एकदम राम्रो, मैले एकदम राम्रो पाएको छु, राम्रो रेस्पोन्स पाएको छु।
हजुर
ठिक छ, तपाईँ लामो समयदेखि सेवामा जुट्नु भएको छ, राजनीति होइन, तपाईँले समाजसेवामा जुट्नु भएको छ। तपाईँ जतिको कद भएको मान्छे अहिले एक नम्बरमा कुनै पार्टीमा छैन, तपाईँलाई भोट दिन्छौँ भन्ने कुरा उहाँले राख्नु भएको छ। अब हुन त सबै अब उम्मेदवारलाई सबैलाई मत माग्न जाँदा सबैलाई भन्ने कुरो त्यो हो।
हजुर
तथापि के हुन्छ भन्दाखेरि हामीले विश्लेषण गर्दाखेरि पक्कै पनि अहिले बाँकेवासी क्षेत्र नम्बर 1 वासीले आफ्नो मनमा राखिसक्नु भएको जस्तो मलाई लाग्छ।
हजुर। नमस्कार, मिसन फागुन 21 निर्वाचन विशेष कार्यक्रममा तपाईँलाई हार्दिक स्वागत छ। यो कार्यक्रम मिसन मल्टिमिडिया ग्रुपद्वारा उत्पादन गरिएको कार्यक्रम हो। निर्वाचनको माहौल बिस्तारै तातिँदैछ, गरम हुँदैछ। उम्मेदवारहरू मतदाताहरूका बीचमा मत माग्नको लागि अहिले घर दैलो अभियानमा हुनुहुन्छ। यही अभियान अन्तर्गत आज हामीले बाँके निर्वाचन क्षेत्र नम्बर 1 बाट नेपाली कांग्रेसका उम्मेदवार नारायण प्रसाद गौडेलसँग निर्वाचनको विषयमा रहेर कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद यहाँलाई।
तपाईँ त नेपाली कांग्रेसको एउटा विरासत धानेको नेता पनि हो, अनि अहिले क्षेत्र नम्बर 1 बाट उम्मेदवारी पनि दिनुभएको छ। कसरी तयारी गर्दै हुनुहुन्छ?
विशेष गरी अब हाम्रो तयारी भन्दा पनि अब सामान्य त गाउँघरमा आम पब्लिक जनता भेट्ने र आफ्नो कुरा जनता सामु राख्ने र मत माग्ने काम भएको छ।
हजुर। अनि निर्वाचन योभन्दा विगतमा पनि हुन्थ्यो, यसपालि पनि भइरहेको छ, तर अहिले मतदाताहरूमा र उम्मेदवारहरूमा पनि विगतको जस्तो उत्साह किन छैन?
एकदम यो राम्रो प्रश्न सोध्नुभयो। वास्तवमा यो निर्वाचनमा उत्साह छ, तर जनतामा एउटा नैरसता छाएको छ र उम्मेदवारलाई हेर्ने दृष्टिकोण चेन्ज भएको छ। मैले त्यो बुझेको छु। किन भन्दाखेरि निर्वाचन अब जति नजिकिँदै गयो त्यति अब चुनावी माहौल तात्दैछ र जनताले उम्मेदवारलाई गर्ने गरेको प्रश्न, जस्तै म गाउँ जाँदा जनताहरूले सोध्ने गरेको कुराहरू, विशेष गरी निर्वाचन जिताउँछौँ, जितेर गइसकेपछि फर्केर गाउँमा कोही आउँदैनन् र अनि यति धेरै कुराहरू म गर्छु भनेर प्रतिबद्धता जाहेर गर्छन्, एउटा काम पनि हुँदैन।
हजुर।
यी आदि इत्यादि कुराहरू जनताले तेर्साएको मैले पाएँ। र खासै गरी यो विकास निर्माणदेखि लिएर जनताका जनजीविका सरोकारको विषयलाई लिएर र खास विशेष गरी जनतामा व्यापक रूपमा अहिलेको कुरा भनेको यो देशमा भ्रष्टाचार धेरै भयो, सुशासन भएन, विधिको शासन भएन र कानुनी राज्यको अवधारणा कार्यान्वयन भएन भन्ने कुरा र जनतामा व्यापक रूपमा यो कुरो आएको मैले बुझेँ। र त्यस कारणले गर्दाखेरि जनतालाई एउटा के छ भन्दाखेरि जसलाई भोट हाले पनि त्यस्तै हो, जो उम्मेदवार आए पनि त्यस्तै हो भन्ने कुरो एउटा भान भएको छ। र जनता अहिले पहिलाको जस्तो छैन, जनता अहिले धेरै बुझेको पनि छ, त्यस कारणले आफ्नो विवेक प्रयोग गर्छ।
तपाईँलाई नै त्यसरी जनताले प्रश्न गरिसकेपछि अनि तपाईँले त्यसको जवाब कसरी दिनुभयो?
मैले एकदम सटिक तरिकाले म तपाईँहरूको हिजो पनि तपाईँको दुःख सुखमा सँगै रहेर काम गरेको मान्छे, भुइँ मान्छे हो र मैले गर्न नसक्ने अहिले विकास निर्माण यो गरिदिन्छु भने म तपाईँहरूसित प्रतिबद्धता पनि गर्दैन।
हजुर।
म जितेर गएँ भने तपाईँका कुराहरू, यहाँका बाँके जिल्ला क्षेत्र नम्बर 1 का समस्याहरू सदनमा उठाउने, त्यसलाई जानेलाई एजेन्डाको रूपमा टेबल गर्ने र कानुनहरू बनाउने, यो सब काममा म लाग्छु। र मैले यो कुरा मैले सदनमा राखेँ, यो कुरा मैले रातो किताबमा राखेँ, यो विकास निर्माण हुँदैछ भनेर गरेपछि तपाईँ कहाँ आउने, म अहिले ती कुराहरूमा म तपाईँहरूलाई झुटा कुरा म राख्न चाहन्न भनेर मैले भनेको छु। जनतालाई मैले यथार्थ कुरो राखेको छु।
अनि के छ, चुनाव म जित्छु भन्नेमा ढुक्क हुनुहुन्छ?
अब मलाई जहाँसम्म लाग्छ बाँके क्षेत्र नम्बरका 1 का आम जनता, आम यहाँका बुवा आमा दाजुभाइ दिदीबहिनीहरूको एकदम आगाढ माया छ, सद्भाव छ। मलाई लाग्छ जुन किसिमको सद्भाव यहाँका आम जनता, आम मतदाता, आमा बुवा दाजुभाइ दिदीबहिनीले देखाउनु भएको छ, मलाई लाग्छ चुनाव जित्छु।
मैले यो कारणले चुनाव जित्छु भन्ने केही आधारहरू होला नि, के छन् त्यस्ता आधारहरू दिनुहोस् न।
मलाई छ। जस्तो म एउटा क्षेत्र नम्बर 1 को कुना कुनाको आम जनतासित म प्रत्यक्ष रूपमा सम्पर्कमा छु र मैले लामो समयदेखि यो राजनीतिलाई पेसा नभएर सेवाको रूपमा काम गर्दै आएको छु र म विभिन्न समय कालखण्डमा म जनताको सेवाको लागि दिनरात खट्ने मान्छे पनि हुँ।
हजुर।
र मलाई एउटा विश्वास के छ भन्दाखेरि एउटा पार्टीको मात्र नभएर समग्र रूपमा सबै खाले विश्वास, सबै राजनीतिक दलमा विश्वास राख्ने आम पब्लिकले नि एउटा कुरो निष्पक्ष, तटस्थ र इमान्दारिता साथ काम गर्छ भन्ने एउटा छवि र कुनै खोट लाउन नसक्ने। अहिलेसम्म यो नेपाली काङ्ग्रेसको अहिलेको प्रतिनिधि सभा सदस्य यो खालको यो कमी कमजोरी छ, यो खोट छ, यसले यो गरेको छ भन्ने कुरो गर्ने ठाउँ कहीँ पनि छैन। त्यस कारणले मैले मेरो चुनावको जित सुनिश्चित हुन्छ भन्ने कुरो आम जनताको हातमा मैले देखेको छु।
जस्तै अब तपाईँ नेपाली काङ्ग्रेसबाट उम्मेदवार बन्दै हुनुहुन्छ, तपाईँ म नारायण प्रसाद गौडेल, मलाई यसको लागि तपाईँहरूले भोट दिनुपर्छ है, मलाई यसको कारणले मलाई तपाईँहरूले चुनाव जिताउनुपर्छ भन्ने चाहिँ तपाईँसँग के छ त्यस्तो?
मसित थुप्रै कुराहरू छ, मैले भनेको छु स्वास्थ्य, शिक्षा, कृषि र रोजगारी र पर्यटन।
हजुर हजुर।
हाम्रो बाँके क्षेत्र नम्बर 1 को हामीले तिनवटा कुरा हामीले यसलाई राम्रोसित अध्ययन गरेका छौँ। जस्तै नरैनापुर कृषि केन्द्रको एउटा 94-95% मान्छे, 96% नै कृषिमा निर्भर छ। त्यहाँ कृषिको लागि के के गर्न सकिन्छ, त्यहाँको उत्पादन कसरी जाने, बजारमा जाने, त्यसलाई निर्यात गर्ने, त्यो सबै कुरा एउटा कृषिको जाने त्यसमा छ भने राप्ती सोनारी कृषि साथसाथै पर्यटन त राष्ट्रिय निकुञ्ज नि छ।
हजुर।
अनि सिक्टा सिँचाइहरूको ड्याममा जाने त्यसलाई ऱ्याफ्टिङ डुवाहरू सञ्चालन गर्न सकिन्छ। त्यसपछि गएर तपाईँको बर्फानी बाबा, यो सन्तानेश्वर महादेव र यो तपाईँको थुप्रै त्यस्ता मन्दिरहरू छन्, तपाईँको भुरभवानी मन्दिर, यिनलाई धार्मिक पर्यटक स्थलमा पनि तपाईँको विकास निर्माण गर्न सकिन्छ। र राष्ट्रिय निकुञ्ज तपाईँको लागि तपाईँको हात्ती सफारीदेखि लिएर तपाईँको बाघ हेर्ने ठाउँको जाने पर्यटनको विकास गर्न सकिन्छ। त्यस्तै गरी तपाईँको क्षति पनि तपाईँ के अरे राप्ती नदी कुसुमदेखि मटैयासम्म तटबन्धनको कुरा छ। अनि यो बाँके राष्ट्रिय निकुञ्जबाट जुन जङ्गली जनावर र मानव जातिको द्वन्द्व अहिले बाघले जुन मान्छे मारिरहेको छ त्यसको व्यवस्थापन गर्नको लागि र मध्यवर्ती क्षेत्रमा बसेका जनताको राहतको लागि वन ऐन अथवा भूमि ऐन र निकुञ्ज ऐन संशोधन गरेर तिनको जाने संरक्षण कसरी गर्न सकिन्छ, खाडल ठुला ठुला खाडल खनेर अथवा तारबार बिजुलीवाला तार लगाएर अथवा के गरेर जङ्गली जनावरबाट मानव र मानव विभिन्न मानवले बनाएका खेतीपाती गाईबस्तुहरूको चाहिँ नोक्सानीबाट हुन बचाउने र त्यो सँगसँगै त्यो मध्यवर्तीमा बसेका जनताहरूलाई सिपमूलक तालिम, त्यहाँबाट आएको आय आर्जन ती जनतामा लगाउने गरी हामीले गर्न सक्यौँ भने आन्तरिक रोजगारीको पनि सिर्जना हुनसक्छ, पर्यटनले एउटा त्यहाँको विकास पनि हुनसक्छ। त्यो किसिमले दुईवटा हामीले पालिकालाई छुट्याएर र कोलपुरलाई हामीले समुन्नत कोलपुर, जस्तै कोलपुर एउटा भर्खरै उदाएको जाने एउटा व्यवस्थित नयाँ सहर पनि हो र यो सहरमा 15वटा जिल्ला मध्य सुदूरपश्चिमको एउटा केन्द्रबिन्दु पनि भएको हुँदाखेरि यो समुन्नत कसरी बन्छ भन्दाखेरि यहाँ जुनसुकै भाषा जुनसुकै पनि यो तपाईँ शिक्षा लिन सक्ने मान्छे आउन सकुन्, अब मेडिकल कलेजहरूदेखि लिएर थुप्रै जाने उपचारहरू आउन सकुन्, यहाँ बस्ने मान्छे यहाँ सुरक्षित ठाउँ हो भन्ने कुरो विश्वास हुन सकुन्, यहाँ विभिन्न खालको जाने यसलाई जाने हामीले कोणबाट यसलाई यो समुन्नत कोलपुर बनाउनको लागि हामी यसलाई विकास निर्माणदेखि यसलाई खाका बनाउन सक्छौँ।
नयाँ सहर। हजुर।
र मलाई लाग्छ यहाँ पर्यटनसहित थुप्रै कामहरू हामीले गर्न सकिन्छ र यहाँ विकास निर्माण तपाईँको खास गरी राप्ती नदी, मुगुवा खोला, रोहिणी र डुडुवा खोला, हामीले यिनमा तटबन्धनको पनि ठुलो समस्या छ। यसमा तटबन्धन गरेर जनताको जानेसीलाई खेती किसानीको रक्षा गर्ने यहाँ नेपाल सरकारको दायित्व पनि हो र काम पनि हो। त्यसकारण मलाई के लाग्छ भन्दाखेरि बाँके जिल्लामा र क्षेत्र नम्बर 1 विशेष गरी 30वटा वार्डमा प्रत्येक ठाउँका समस्या, विकास निर्माणका कुरादेखि लिएर त्यहाँको जनताहरूको आय आर्जन र आर्थिक स्थिति रदेखि त्यहाँको जानेसीलाई सबै कुराको मैले लगभग लगभग मलाई थाहा छ। त्यस कारणले मैले यहाँको चित्र सबै कुरालाई मैले ठाउँमा टेबल गर्न सक्छु भन्ने कुरो जनतालाई पनि आभास छ र जनताले पनि त्यो किसिमले हेरेको मैले अनुभूति पाएको छु।
तपाईँ त अहिले घर दैलो अभियानमा हुनुहुन्छ, जनतासँग प्रत्यक्ष भेटघाट पनि गर्नुभएको छ। के भन्छन् जनताहरू तपाईँलाई जुन भेटघाटको क्रममा?
अब एकदम राम्रो, मैले एकदम राम्रो पाएको छु, राम्रो रेस्पोन्स पाएको छु।
हजुर।
ठिक छ, तपाईँ लामो समयदेखि सेवामा जुट्नु भएको छ, राजनीति होइन, तपाईँले समाजसेवामा जुट्नु भएको छ। तपाईँ जतिको कद भएको मान्छे अहिले एक नम्बरमा कुनै पार्टीमा छैन, तपाईँलाई भोट दिन्छौँ भन्ने कुरा उहाँले राख्नु भएको छ। अब हुन त सबै अब उम्मेदवारलाई सबैलाई मत माग्न जाँदा सबैलाई भन्ने कुरो त्यो हो।
हजुर।
तथापि के हुन्छ भन्दाखेरि हामीले विश्लेषण गर्दाखेरि पक्कै पनि अहिले बाँकेवासी क्षेत्र नम्बर 1 वासीले आफ्नो मनमा राखिसक्नु भएको जस्तो मलाई लाग्छ।
हजुर। कतिको ढुक्क हुनुहुन्छ म चुनाव जित्छु भन्नेमा?
अब यो के छ भने चुनावी प्रक्रिया हो, यो जनताको हातमा छ।
हजुर।
यो हामी जनता मालिक हुन्, हामी सेवक हो, हामी सेवक भएर काम गर्ने भएको हुनाले जनताको हातमा मैले छोडिदिएको छु। तर मलाई के लाग्छ भने म ढुक्क छु र ढुक्क के भने जनताको हातमा छ त्यो कुरो। अब मैले ढुक्क छु भनेर, मैले चुनाव जितिसकेको छु भनेर अब भाषण गर्नु र बोल्नुमा फरक हुन्छ। जनताको अभिमत लिनको लागि र जनताको मत लिनको लागि धेरै जनताको आत्मामा घुस्नुपर्छ, त्यो कुरो मैले बुझेको छु।
धेरै पार्टीहरू अहिले यो उम्मेदवार उठिरहेका छन्। अरू पार्टीका उम्मेदवार र नेपाली काङ्ग्रेसको म नारायण प्रसाद गौडेल यो मानेमा फरक छु भन्नेमा के छ तपाईँको?
मलाई के लाग्छ भन्दाखेरि बहुत महत्त्वपूर्ण कुरा उठाउनु भयो। मैले 2046 सालदेखि म राजनीतिमा प्रवेश गरेको एउटा सानो किसानको छोरा हो र म र अरूमा के भिन्नता छ भन्दाखेरि म एउटा भुइँ मान्छे हो।
हजुर।
म कुनै विरासत, राजनीतिक विरासत बोकेर आएको मान्छे पनि होइन। र म साधकी नेता कृष्णप्रसाद भट्टराई, सुशील कोइराला जस्ता साधकी नेताको जाने विचारलाई आत्मसात गरेर म नेपाली काङ्ग्रेसको राजनीति गर्न लागेको हो।
हजुर।
र मलाई लाग्छ अहिलेसम्म कुनै पनि ठाउँमा नेपाली काङ्ग्रेसको उम्मेदवार नारायण प्रसाद गौडेलले कहीँ कतै कसैको एक रुपियाँ खाएको, कहीँ भ्रष्टाचार गरेको, कहीँ कुनै विकृति विसङ्गति गरेको, कहीँ कसैको कुनै काम गरेको छ भने अहिलेसम्म कसैले खोट लाउन सकेका छैन। जति पनि फेसबुक जहाँ पनि तपाईँ हेर्नु भएको छ भने अन्य उम्मेदवारहरूलाई कमेन्टहरू हेर्नुहुन्छ भने लाखौँ कमेन्ट गाली गरेका छन्। तर मेरो उसमा अहिलेसम्म कसैले गाली गलोज कहीँ नराम्रो कुनै शब्द लेखेको मैले देखाएको छैन। त्यो भनेको एउटा महत्त्वपूर्ण चुनाव हार्ने जित्ने आफ्नो ठाउँमा छ, तर त्यो भनेको एउटा सकारात्मक पक्ष हो भन्ने कुरो मैले बुझेको छु।
हजुर।
र मलाई लाग्छ अहिलेसम्म बेदागी उम्मेदवार भनेर मलाई चिन्ने गरेका छन्।
हुन्छ, एकदमै मिठो छोटो समय दिनुभयो। अहिले जनताको घर दैलो अभियानमा हुनुहुन्छ तपाईँ।
हजुर।
अब अन्तिममा हाम्रै कार्यक्रम मार्फत मतदाताहरूलाई तपाईँले एकपटक विश्वस्त गराउनुहोस्, यसकारण मलाई भोट दिनुहोला भन्ने मतदाताहरूप्रति विश्वस्त गराउने तपाईँका भनाइहरू हामी सुन्न चाहन्छौँ।
धन्यवाद। खास गरी बाँके क्षेत्रमा रहेका सम्पूर्ण बुवा आमा, दाजुभाइ दिदीबहिनी, आम मतदातामा समक्ष म के भन्न चाहन्छु भन्दाखेरि जुन तपाईँले आशा र भरोसा गर्नुभएको छ, तपाईँको भरोसा टुट्न दिन्न र तपाईँले जुन कुरा मलाई भोट माग्न जाँदा सोध्ने गर्नुभएको छ त्यो कुरालाई म प्रतिबद्धताका साथ म कार्यान्वयन गर्छु। म तपाईँको कुरा सदन चलेको बेला सदनमा राख्ने, कानुन बनाउने कानुन बनाउने र अन्य समयमा तपाईँको घर दैलोमा आउने प्रतिबद्धता जाहेर गर्न चाहन्छु। त्यसकारण मलाई आफ्नो अमूल्य मत दिएर क्षेत्र नम्बर 1 को प्रतिनिधि सभामा विजय गराउनलाई म अपिल गर्न चाहन्छु।
हुन्छ, हाम्रो तर्फबाट पनि तपाईँलाई धेरै धेरै शुभकामना है त।
धन्यवाद, धन्यवाद।
ल हस्।